परेड खेलौँ है टोली।
टोली लाइनमा ल, लाइनमा लाइनमा
टोली परेड खेलेर मात्रै हिँड्नु पर्ने रे।
क्या सकिया छैन दाइ, परेड खेलाउँदा त सक्नुहुन्छ।
परेड चाहिँ खेलाउनु।
गोडाफार भन्नु पर्यो। लु टोली लाइन पिन्छ अगाडि जा त्यो क्याप्टेन।
तर रोहित दाइ पहिले भनेको सिपाहीमा भिडेर नलागेको मान्छे हो नि त।
हो भाइ, सही कुरो।
लक लागेर अनि त्यसपछि अनि के अरे ठुलो लक हो, किनभने
तनाव भएर
मैले सबैलाई त्यही भन्छु, भाग्य बनाउँछु भनेर केही नगर्दा हुन्छ, भाग्य अगाडि नै बनेर आएको हुन्छ क्या। मैले कम प्रयास गरेर मलाई सबैभन्दा रहर भनेको फोर्समै हो। कमसेकम असमयमा भिड्न त राम्रो हुन्थ्यो। म त्यो नलागेर जवानबाट पनि जान्छु भनेको के गर्नु यस्तो।
त्यो हाम्रो घरदेखि त उता भन्ज्याङ पुग्दाखेरिमा स्या स्या हुन्छ।
म चाहिँ त्यसो भएर हजुर, म त कहाँ थिएँ क्या हो, आर्मीमा जानु परेको थिएँ, त्यसो भए छ
जिउँदो खराब गर्ने कोही हुनुहुन्छ?
सार्के
भाइ के को लागि बुने भाइ? के को लागि?
बसे भरे च्याल्चा गर्दैन ठाउँले।
सोमबार
सोमबार भन्छन् होला नि है। अब के गर्नु?
कतिवटा लाने भोलि?
मलाई बुझ्दिनँ।
कतिवटा लाने? कतिवटा लाने भोलि?
अब चारवटा भन्छन्, अब के गर्छ र, अब त्यस्तै हो होइन दाइ। अब म त नजाने पछि सिक्युरिटीमा चाहिँ है।
नमस्कार है, नमस्कार है।
जान्दिनँ कि दाइ पनि यसो बुझ्यो मान्छेहरूलाई क्या।
आशिष।
हो नि होला। म इमाल गर्नु जान्दिनँ है।
के बाप्लीमे है?
कहाँ के त्यतिर कहाँ?
ऊ दे काँगालाई दिए।
भाइ कसरी बेच्छौ भाइ यो? अनि गोटाको कसरी बेच्छौ?
यो त के भने म कसरी कसरी बेच्ने है, म थाहा छैन।
अनि यो तिमीले बुनेर त बेच्छौ होला नि त।
म त एकछिन बसेर
बेच्दा कति कति बिक्री हुन्छ यो?
त्यो हात बेच्ने खालको भने त राम्रो खालको बुन्नुपर्छ, आँखा मसिनो खालको।
यो एउटा बुन्नलाई कति टाइम लाग्छ भाइ?
लाग्दैन, 15-20 मिनट हो।
15-20 मिनट। यसलाई खास यसलाई के भन्छ खास? यसलाई के भन्छ?
यसले के भन्छ? पेरुङ्गो भन्छ। अँ, बाटा बसेर पाखा पुग्ने भने जान्छ त्यसो भए। के गर्छ त?
सिकेम हेरौँ प्लिज। सुन्तला घर यहाँ बसेर आखिरीमा हात पनि त घाउै घाउ भएको छ।
कहाँ सुन्तला हौ भाइ?
हजुर।
सिलगढीमा सुन्तला टिप्नु पऱ्यो, सुन्तला बस टिप्ने बस्यो क्या हो भन्नु। कहाँ त्यो भएर फेरि सोल्टा त्यो भएर हुँदैन, सोल्टा ल फेरि ल। कहाँ सुन्तला सोल्टा ल फेरि ल। त्यो पारे एकदम हुँदैन फेरि ल।
के को लागि बुनिराख्नु पर्छ बहिनी?
यो दाजु, अब यो चाहिँ हाम्रो पुर्खाहरूले बुन्दै आउनुभएको, हाम्रो बाजेहरूले, हाम्रो पप्पाहरूले। अनि यो चाहिँ मलाई थाहा छैन यसलाई के भन्छ, तर म चाहिँ यसलाई सिक्दैछु, म ट्राई गर्दैछु कस्तो हुँदो रहेछ, न्यू एक्सपिरियन्स फिल गर्दैछु।
यसमा चाहिँ के हाल्ने हो खास बहिनी?
यसमा चाहिँ यसलाई चाहिँ चोया भन्दो रहेछ होइन, सायद है चोया भन्दो रहेछ। यसलाई चाहिँ बाँसबाट छिलेर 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 यसको यो सानो सानो पिस यो पातलो गरेर बनाउनुहुन्छ उहाँहरूले। अनि उहाँहरूले नि यसलाई नरम बनाउनलाई पानीमा पनि भिजाउनुहुन्छ क्यारे, अनि त्यसरी बनाउनुहुन्छ। यसलाई चाहिँ यसमा चाहिँ जस्तै मान्छेहरूले विभिन्न जनावर के भन्छ त्यसलाई, वस्तु सानो सानो चल्लाहरू, कुखुराको चल्लाहरू हाल्नुहुन्छ अरे। पेरुङ्गो कि के भन्छ यसलाई, त्यो त मलाई थाहा छैन। हालेर बेच्नु लाउनुहुन्छ अरे। मेरो चाहिँ यो बिग्रिँदैछ।
एकचोटि ल्याउनुहोस् त, म तल डाउन, त्यसरी डाउन गरिदिनु न, तलै छ।
अब भाइ अब सकिएको यो?
टेस्ट साह्रै राम्रो लाग्यो मलाई यो।
भाइ यो सकिएको यो अब भाइ?
यो हजुर।
हजुर।
अब यसलाई मेहेन्दी लाउनुपर्छ, लिपस्टिक लाउनुपर्छ हजुर, यति राम्रो हुन्छ नि कि त्यसका बाद यसलाई त्यही भएर है छोरी मान्छेको अनुहार राम्रो हुन्छ।
लुकास।
काम छ दाइ।